सबैले यो महामन्त्रलाई उच्चारण गर्नेछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अत्यन्त सुन्दर यस थर्पू परमात्माको यस बगैँचामा हामी सबै फुलहरू उपस्थित भएका छौँ र आदरणीय राजु दाजु, चन्द्र दाजु लगायत हाम्रो इरा दिदी, हाम्रो यमुना बहिनीजी, रेशमा बहिनीजी, आस्था बहिनीजी लगायत हाम्रो सम्पूर्ण यस थर्पू निवासी मेरा आदरणीय दाजुहरू, अतिथिज्यूहरू र शिव दाजु, राम कुमार दाजु, हाम्रो सम्पूर्ण दाजुहरूलाई, भाइहरूलाई, हाम्रो माताजी दिदीहरू सबै उपस्थित हुनुभएको छ। हाम्रो थर्पू निवासी सबैलाई ओम शान्तिको अभिवादन टक्राउँदछु, नमस्कार टक्राउँदछु। यस शिवरात्रिको उपलक्ष्यमा हामी शिव ध्वजारोहण गर्न गइरहेका छौँ र सुन्दर अगाडि रङ्गोली राखिएको छ र सबैले आफ्नो आफ्नो तर्फबाट त भन्नुभयो, यहाँलाई सङ्कल्प चल्यो होला यो रङ्गोली किन बनाइएको छ भनेर। र अत्यन्त सुन्दर रङ्गोली बनाउनु भएको छ, जुन रङ्गोलीमा 7 रङ्गहरू राखिएका छन् र साइड साइडमा दियो पनि जलाइएको छ। हामीले हाम्रो धर्ममा भनौँ, जहाँ पनि हामीले कुनै पनि शुभ कार्य गर्छौँ भने त्यहाँ हामीले बत्ती बाल्ने गर्छौँ र आज हामीले दीप प्रज्वलित गर्नेछौँ। यो दीप प्रज्वलित गर्नुको साथसाथै यसको आध्यात्मिक अर्थ रहेको छ, हामी सबै आत्मा हौँ, हैन। शरीर कसैको कालो छ, गोरो छ, कुनै जातिको छ, कुनै धर्मको छ, कुनै देशको छ, कुनै पद पोजिसन छ, तर ओरिजिनल रूपमा हाम्रो ओरिजिनल आइडेन्टिटी भनेको हामी सबै ज्योति स्वरूप आत्मा हौँ र परमात्माका सन्तान हौँ। बाहिरी स्थूल ज्योति जलाएर मात्रै संसारमा ज्ञानको प्रकाश छाउँदैन, त्यसैले आत्माको जागृति गर्ने आवश्यकता छ। गुरुहरूले भन्नुभएको थियो शिष्यलाई जागृत, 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 हर समय आफूलाई सावधान गर, हर समय जागृत अवस्थामा राख कि मैले बिहानबाट बेलुकासम्मको दिनचर्यामा कसैलाई दुःख त दिएन, कति मानिसहरूलाई मैले सुख दिए, कति मानिसहरूको मैले सेवा गरेँ, प्रकृतिको मैले कति सेवा गरेँ र स्वयंलाई कति शुद्ध राख्न सके र आफ्नो परिवारलाई र समाजलाई कति मैले शुद्ध राख्न सके। यसैले परमात्माले यही सिकाउनु भएको छ कि आत्माको ज्योतिलाई सधैँ जागृत गर्नको लागि ज्ञान र योगको घिउको आवश्यकता छ। यो दियो त्यतिकै बल्दैन, यो दियोमा बाती पनि चाहिन्छ र घिउ पनि चाहिन्छ, तब यो लगातार ज्योति जागिरहन्छ। त्यसै हामी पनि लगातार जागृत अवस्थामा रहनको लागि, सधैँ आफूलाई जागृत गराउनको लागि ज्ञान र योगको घिउ जरुर चाहिन्छ। जुन ज्ञान र योगको शिक्षाको लागि यहाँ एउटा ब्रह्मकुमारी पाठशाला खोलिएको छ, जहाँ आएर निरन्तर अध्ययन गरेर, मुरली क्लास गरेर, आध्यात्मिक र नैतिक शिक्षाको द्वारा आफ्नो जीवनलाई हामीले जागृत गर्न सक्दछौँ। र अर्को रहेको छ रङ्गोली। यो 7 रङको धेरै महत्त्व रहेको छ। हामीले टीकामा पनि 7 रङहरू मिसाउँदछौँ, रङ्गोलीमा पनि 7 रङहरू मिसाउँदछौँ। यसको यादगार के रहेछ भन्दा हाम्रो यो आत्मा 7 गुणले गुणवान बनेको रहेछ र आज यो कलियुगमा आएर आज यो आत्माले आफ्नो गुणहरूलाई छोडेर आज हाम्रो आत्मा विकृतितिर लागिरहेको छ। आज क्रोध, अभिमान, ईर्ष्या, हिंसा, आतंकमा, नराम्रा भावनाहरू, नराम्रो विचार, व्यर्थ कुराहरूमा, प्रश्नवाचक चिन्हहरूमा, अरूले गरेका कुराहरूमा प्रश्न, आफूले गरेका कुराहरूमा अत्यधिक मात्रामा प्रश्नवाचक गरेर आफ्नो मनलाई भट्काइरहेका छन्। त्यसैले परमात्माले यही शिक्षा दिनुभएको छ कि आज हामीले रङ्गोली त सजायौँ, तर आफ्नो आत्माको श्रृङ्गार गर्नुको आवश्यकता छ। आज मैले देख्छु कि हरेक स्थानमा आज ब्युटी पार्लरहरू बनेको छ। यो शरीरलाई श्रृङ्गार त गरिन्छ, तर परमात्माले यो सिकाउनु भएको छ कि अब आत्मालाई गुणले, शक्तिहरूले, वरदानहरूले, अरूको दुआ र आशीर्वादले आफ्नो आत्मालाई पनि श्रृङ्गार गर। त्यो आत्मालाई 7वटा गुण, प्रेम, सुख, शान्ति, आनन्द, दया, परोपकार, शक्ति, वरदान, यी गुण, दिव्य गुणहरूले श्रृङ्गार गर्यौँ भने मलाई लाग्छ हामी सुखी पनि हुन्छौँ र समाजलाई पनि सुखी गर्न सक्छौँ। र अर्को रहेको छ कि आज प्रकृति दूषित भइसकेको छ। एक त हाम्रो नेगेटिभ चिन्तनको द्वारा प्रकृति दूषित भएको छ र अर्को कारण छ हामीले आफ्नो घर समाजलाई धेरै फोहोर मैला बनाइरहेका छौँ। त्यसैले घरको त हामीले सफाई गर्यौँ, आफ्नो शरीरको पनि सफाई गर्यौँ। अब साथसाथ आवश्यकता छ यो धरतीको सफाई गर्नेको। त्यसैले आज थर्पु निवासी यहाँ सबै उपस्थित हुनुहुन्छ। मलाई भन्न मन लाग्यो, यहाँहरूले भनिन्छ कि जति सफाई गर्नुहुन्छ, जति शुद्धिकरण गर्नुहुन्छ, त्यो घरमा लक्षण आउँछ, त्यो घरमा फलिफाफ हुन्छ, त्यो घरको भण्डारा कहिले पनि खाली हुँदैन। त्यसैले यहाँहरूले मनको पनि सफाई गर्नुहुनेछ र साथसाथमा शरीरको पनि सफाई गर्नुहुनेछ, साथसाथमा घरको पनि, आफ्नो घर अगाडि रहेको आँगनको पनि सफाई गर्नुहुनेछ। जति तपाईँहरूले सफाईमा ध्यान दिनुहुनेछ, तपाईँको घर स्वर्ग बन्दछ र यो थर्पु पनि स्वर्ग बन्नमा देरी लाग्दैन। त्यसैले घर आँगन अगाडि पनि यहाँले नालाहरू आफै सफा गर्नुहुनेछ। घर अगाडि भएको फोहोर मैलाहरूलाई पनि उठाएर बोरामा राख्ने, डस्टबिनहरूमा राख्ने, यसरी हामीले सत्कर्म गर्न सक्दछौँ। ठुला ठुला काम नगरे तापनि सानो सानो सफाईहरूको द्वारा पनि हामीले पुण्य कर्म जम्मा गर्न सक्दछौँ। र यो थर्पु एउटा यस्तो स्वर्ग नगरी बनोस् कि यहाँ आउन पाहुनालाई आउनको लागि अत्यन्त मन खुसी होस् कि थर्पु जान पाए हुन्थ्यो, थर्पु जान पाए हुन्थ्यो भन्ने यो उमङ्ग उत्साह हर समय आइरहोस्। र यहाँको पाठशालामा सबै रेगुलर विद्यार्थी बन्नुहुनेछ। 24 घन्टाको 1 घन्टा समय निकालेर यहाँ आएर मुरली क्लास गरेर आफ्नो परिवारलाई, समाजलाई सुख शान्तिमय बनाउनको लागि आफ्नो उदाहरणीय भूमिका खेल्नुहुनेछ भन्ने आफ्नो शुभ भावना राख्दै यो शिव ध्वजारोहण कार्यक्रम सफल रहोस्, यहाँहरूको जीवन सुखमय बनोस्, स्वास्थ्यमय बनोस् भन्दै र यहाँ खटिएका हाम्रा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइहरूलाई यही अन्त गर्न चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
पाँच विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, हैन? यी कुनै पनि एउटा विकारलाई हामी आइपुगेका छौँ। समय धेरै गइसकेको छ। थोरै भए पनि हजुरले भगवानको ज्ञानलाई सुन्नेको समय निकाल्नुहुनेछ र त्यो समय।